हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू काजी, मिज्यू, रोल नम्बर 1 र साथै लाली बजार फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी चारवटा फिल्महरूको दिउँसोभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ काजी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, के के अधिकारीको मुख्य भूमिका रहेको चलचित्र काजी यही जेठको 8 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। सुरुवातको समयमा लगभग 150 वटा जति हलमा प्रदर्शनमा आएको यो फिल्म यतिखेर तेस्रो हप्तामा चलिरहेको छ र अहिले तेस्रो हप्तामा भने यो फिल्म दुई चारवटा मल्टिप्लेक्स र केही सिङ्गल स्क्रिनमा मात्रै चलिरहेको छ। साथीहरू, काजी फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट त राम्रै रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर होइन दयनीय नै कलेक्सन गर्यो भन्दा फरक नपर्ला। यो फिल्मले हिजो 19 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 45 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 20 दिन पार गरिसकेको छ र आज 20औं दिन पनि यो फिल्मले जति पनि सोज पाएको छ त्यो सोजहरूमा बढीमा 5 देखि 8 प्रतिशतको मात्र अकुपेन्सी देखिएको छ र आज 20औं दिन पनि यो फिल्मले केही हजारको मात्र ग्रस कलेक्सन गर्दै लगभग त 2 करोड माथिको बजेटमा बनेको यो फिल्म बक्स अफिसमा डिजास्टर भइसकेको छ। यो फिल्मले आफ्नो लगानी उठाउनको निम्ति मात्रै 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनको 10-15% पनि यो फिल्मले कमाइ गर्न सकेन। नायक विपिन कार्कीको यो वर्षको दोस्रो असफल फिल्म काजी बनिसकेको छ। योभन्दा अगाडि विपिन कार्कीको पहाड फिल्म अलरेडी नै बक्स अफिसमा फ्लप साबित भइसकेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन हेर्ने 45 देखि 46 लाखसम्म पुग्ने देखिरहेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ मिज्यू फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, सौगात मल्ल, टेरिया मगर आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मिज्यू पनि यही जेठको 8 गतेबाटै देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म पनि सुरुवातको समयमा त लगभग 170 जति हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्म पनि अहिले यतिखेर तेस्रो हप्तामा चलिरहेको छ र तेस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म पनि बढीमा बढी 8 देखि 10 वटा हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, मिज्यू फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ, तर अफसोस यो फिल्मले पनि बक्स अफिसमा भने जस्तो कमाइ गर्न भने चाहिँ सकेन। यो फिल्मले हिजो 19 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा बढीमा बढी 1 करोड 33 लाखदेखि लिएर 35 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले 20 दिन बक्स अफिसमा पार गरिसकेको छ र आज 20औं दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। एक त यो फिल्म दुई चारवटा हलमा मात्रै चलिरहेको कारणले गर्दाखेरि पाएको हल र सोजहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 8 देखि 10 प्रतिशतको मात्र देखिएको छ र आज 20औं दिन पनि मिज्यू फिल्मले बक्स अफिसमा केही हजारको मात्रै ग्रस कलेक्सन गर्दै मिज्यू फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। लगभग त 2 करोडभन्दा माथिकै बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न मात्रै 4 देखि 5 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। दयाङ राई र सौगात मल्लको स्टारडमले पनि यो फिल्मलाई बचाउन सकेन। 2083को दयाङ राई र सौगात मल्लको मिज्यू फिल्म पहिलो असफल फिल्म बनिसकेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन अब बढीमा बढी 1 करोड 35 देखि लिएर 40 लाखसम्म पुग्ने सम्भावना मात्रै देखिएको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ रोल नम्बर 1 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मुकुन्द भूषाल, रेणु योगी, निर्भीक रेग्मी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रोल नम्बर 1 यही जेठको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यतिखेर यो फिल्म लगभग त 100 भन्दा बढी हलहरूमा चलिरहेको छ भने फिल्मले हलहरूमा राम्रै सोजहरू पनि पाइरहेको छ। साथीहरू, रोल नम्बर 1 फिल्म बाल मनोविज्ञानको कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स पनि मिलिरहेको छ र यो फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 12 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 13 दिन पार गरिसकेको छ र आज बुधबार धेरै हलहरूमा डिल डे भएको कारणले गर्दाखेरि धेरै हलहरूमा अकुपेन्सी राम्रो देखिएको थियो। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने हो भने बिहानको लगभग त 10% माथिको अकुपेन्सी देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने भए लगभग 20% माथिको अकुपेन्सी देखियो भने अहिले इभिनिङ र नाइटमा पनि फिल्मको अकुपेन्सी 20-25 प्रतिशतको देखिने देखिएको छ। केही हलहरूमा भने 40देखि 50% हाराहारीको अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 13औं दिन रोल नम्बर 1 फिल्मले बक्स अफिसमा लगभग त 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको वर्ड अफ माउथ राम्रै आइरहेको कारणले गर्दाखेरि आउने दिनहरूमा यो फिल्मको कलेक्सन अझै बढ्ने देखिरहेको छ। तर जुन किसिमको अपेक्षा पूर्णबहादुरको सारङ्गीले जस्तै यो फिल्मले कलेक्सन गर्छ भनेर गरिएको थियो, त्यतिको कलेक्सन या त्यसको छेउमा पनि यो फिल्म पुग्न सकेन भन्दा फरक नपर्ला। अहिले चलेको 2 हप्तासम्म आइसक्दाखेरि पनि यो फिल्मले बल्ल तल्ल 1 करोडको आँकडालाई पार गरेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हप्तै पछि नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि पक्कै पनि सोजहरू कम हुने नै छ र सोज कम भइसकेपछि कलेक्सनमा पक्कै पनि असर देखिने नै छ। हामीले बुझ्नुमा आएअनुसार यो फिल्मको बजेट लगभग त 1.5 देखि 2 करोडसम्म रहेको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3 देखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन अब रोल नम्बर 1 फिल्मले गर्छ कि गर्दैन, आउने दिनहरूमा यो फिल्मको कलेक्सनमा अब अझै कतिको जम्प देखिन्छ या देखिँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ।
अब हामी चर्चा गर्न गइरहेका छौँ लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समाइरा थापा, मुकुन्द कुमार श्रेष्ठ, प्रशंसा सुवेदी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाली बजार गएको वैशाखको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर पाँचौँ हप्तामा चलिरहेको छ। अहिले पाँचौँ हप्तामा पनि यो फिल्म लगभग त 100 भन्दा पनि बढी हलहरूमै चलिरहेको छ। ती हलहरूमा यो फिल्मले अझै पनि राम्रै सोजहरू पाइरहेको छ। साथीहरू, लाली बजार फिल्म वादी समुदाय र एउटा आमा र छोरी बीचको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ र यो फिल्मले बक्स अफिसमा पनि बब्बालको कलेक्सन गरिसकेको छ र अझै पनि गरिरहेको छ भन्दा फरक नपर्ला। र यो फिल्मले हिजो 33 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 8 करोड 90देखि लिएर 95 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 34 दिन पार गरिसकेको छ। आज 34औँ दिन पनि यो फिल्मले बक्स अफिसमा निकै राम्रो कलेक्सन गरेको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्नु लगभग त 8देखि 10 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सीहरू नर्मली पनि 20 प्रतिशतभन्दा माथि देखियो भने अहिले इभिनिङ र नाइटमा पनि 20-25 प्रतिशतको ओभरअल अकुपेन्सी देखिरहेको छ। र आज डिल डे भएको धेरै हलहरूमा यो फिल्मको अकुपेन्सी 50 प्रतिशतभन्दा माथि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 34औँ दिन पनि लाली बजार फिल्मले बक्स अफिसमा नर्मली पनि 8देखि 10 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र लाली बजार फिल्म 2083को पहिलो सुपरहिट फिल्म बनिसकेको छ। लगभग त आजसम्म यो फिल्मले 9 करोडको आँकडालाई पार गरिसकेको छ। लगभग त 1.5देखि 2 करोडको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनको डबल यो फिल्मले कमाइ गरिसकेको छ। र अझै आउने दिनमा यो फिल्मको कलेक्सन अझै बढ्ने देखिरहेको छ र लगभग त यो फिल्मको लाइफ टाइम कलेक्सन 10 करोडसम्म पुग्ने अपेक्षा गरिएको छ। र लाली बजार फिल्म 2083को पहिलो 10 करोड पार गर्ने फिल्म बन्ने सम्भावना देखिएको छ। अब लाली बजार फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन 10 करोडसम्म पुग्छ कि पुग्दैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँहरू भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।